मैले पहिला पहिला त गाई थियो, गाई दुहेर आफैले डायरीमा लिएर जान्थेँ।
हो र?
अनि टिभी हेर्ने बेला अनि रिमोट उसले चाहिँ धेरै सिरियल हेर्ने, मैले चाहिँ गानाहरू एकदम मन परेर गानाहरू हेर्थेँ।
रिमोट।
अनि त्यही रिमोटको लागि पनि लुच्छा चुडी।
अब हुन्छ नि, अब यस्तो नयाँ नयाँ लुगाहरू किनेर लिएर आयो भने अब सबै मै लाउँछु भन्ने, अब केही खानेकुराहरू लिएर आयो भने म खान्छु भनेर अलिक बढी यस्तै यस्तै कुरामा।
हजुर।
पछिल्लो पटक हलमा गएर हेरेको फिल्म छ यहाँनिर कुरो लुकेको छ है।
अब छक्कापन, अब के अरे
ल तपाईँ नै भनिदिनुहोस्,
अब छक्का पन्जाको सुटिङ गर्न आउनुभयो यहाँ होइन। अब हामीहरू पनि खेल्यौँ कति धेरै रोलमा, अनि हामीहरू देखियौँ होइन। अब देखेपछि अब
फेरि कहाँ आउँछ र
बालापनका कुराहरू के के कुरा याद हुन्छ तपाईँलाई?
बालापनको उमेरमा अब के के गरियो, के के अब चकचक गरियो होला अब होइन।
घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
सानोमा त हेभी अब के यस्तो अब स्कुलमा अब सर म्याडमहरूले पढाउने होइन, लाइन बस्दाखेरि नि अनि यसरी अब के पिट्नुहुन्थ्यो कि अब यति यस्तो लाइन बिग्रियो भने पिटिहाल्नुहुन्थ्यो।
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पंक्षी जस्तै घुम्छु चारैतिर।
अनि घर आउने अनि त्यो गिलासहरूलाई अनि स्टुडेन्ट बनाउने अनि लौरो लिने अनि हिर्काउने, त्यस्तो नि गरिएको अब सबै।
सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन रङ मेरो आनी बानी।
अब
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ स्मार्ट टिभी, साथमा छु प्रेमराज लामिछाने। पोखरामा छौँ, पोखराको लाहाचोकमा छौँ। भाइरल बहिनी समीक्षा अधिकारीको घरमा आइपुगेका छौँ र मसँग अहिले कुराकानीको लागि समीक्षा र उहाँको दिदी शर्मिला अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई स्मार्ट टिभीमा।
धन्यवाद।
धन्यवाद।
के छ म समीक्षाजी हालखबर?
ठिकै छ, सन्चै छौँ।
अनि शर्मिलाजीको चाहिँ तपाईँ दिदी है, कति वर्षको फरक हो तपाईँहरूको?
सब ठिक छ। हजुर। 2 वर्षको।
2 वर्षको।
हजुर।
कति वर्ष पुग्नु हो?
म 17।
17। तपाईँ चाहिँ
17 भयो,
17 पुरा लाउँछ।
17 पुग्नु कि पुग्नु भएन?
13, म 13।
अनि पुगेन नि, कसरी भयो त?
लाउँछु कि लाउँछु होला अब खै।
तपाईँ चाहिँ ल ठिकै छ, उमेर चाहिँ जस्तो भए पनि।
59 साल हो कि
पढाइ चाहिँ कतिमा पढ्नुहुन्छ अहिले?
11मा।
11मा।
हजुर।
अनि बहिनी चाहिँ 8मा है।
हजुर हजुर,
नजिकै छ है स्कुल? कति टाइम लाग्छ स्कुल जानलाई?
5 मिनट।
5 मिनटमै पुगिन्छ स्कुल?
हजुर।
ए, तपाईँ चाहिँ स्कुलमा +2 छ कि छैन?
छ।
छ। सेम स्कुलमै हो?
प्लस टूसम्मै छ। हजुर।
कुन सब्जेक्ट लिइरहनु भएको छ?
Major English.
Major English है।
हजुर।
इङ्ग्लिस खतरा बोल्नुहुन्छ होला है। बहिनीले गीत गाउनुभयो, बहिनीको गीत भाइरल भयो, दिदीलाई त महसुस हुन्छ नि, वाह मेरो बहिनी भाइरल भयो, कस्तो फिलिङ छ?
हजुर। एकदम खुसीको, एकदम रमाइलो, त्यस्तै हो।
तपाईँले गीत गाउनुहुन्छ, दिदी नाच्नुहुन्छ भन्ने सुनेको थिएँ हो?
हो।
तपाईँ अनि घरमा हुँदाखेरि पनि बहिनीले गीत गाउने अनि दिदी नाचेको नाचे हो कि होइन?
अब म नाचेको त अब सबैजनाले खिल्ली उडाउँछन्, नाच्नै जान्दिनँ। त्यही हो, नाच्न आउँदैन, गीत गाउन चाहिँ आउँछ।
तपाईँ नाचेको सबैजनाले मजा गर्नुहुन्छ भने अनि उहाँले कस्तो गीत गाउनुहुन्छ भने?
हजुर। के यही दिदीले नै मलाई खिल्ली उडाउनुहुन्छ, म यसो नाचेँ भने खिल्ली उडाइहाल्ने, छ्या कसरी नाचेको भनेर गिजाउँछ।
अनि उहाँले गीत गाउनु हो भने तपाईँ के गर्नुहुन्छ?
उहाँले गीत गाउनु भयो भने गीतै गाउन आउँदैन।
आउँछ कि आउँदैन? तपाईँले उडाउनुहुन्छ होला नि त दिदीलाई, हो कि होइन?
खै हो नि, अब यसले गीत गायो भने नि मैले फेरि म यहाँ छु नि त फेरि खिल्ली।
ल ठिक छ, अलिकति नाच्ने टाइपको तपाईँ गीत गाउनुहोस्,
हजुर हजुर,
ए
दिदी चाहिँ थोरै अलिकति नाचेको जस्तो मात्रै गर्नुहोस् है त।
ल है त, ल है।
ल लाज मान्नुहुन्न, लाज मान्यो त पछि परिन्छ।
म त नाच्दिनँ,
ऊ दिदी अगाडि, बहिनी अगाडि बढिसक्नु भयो।
मलाई आँखैको पारेलीमा गाजलु
ल दिदी
बजाइदिन्छु बरु।
थोरै नाचेको जस्तो गर्नु न,
लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
नाचौँ न बहिनी, थोरै नाचौँ न।
हजुर।
मलाई आँखैको पारेलीमा गाजलु लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासेखी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चोटी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। Thank you.
मलाई आँखामा गाजल लाउन मनपर्छ, तर तपाईँले गाजल लाउनु भएको छैन, दिलले मात्रै लाउनु भएको छ है।
होला नि।
गीत मात्रै तपाईँले लाउनु हुँदैन गाजल?
गाजल लाउँछु, आज मात्रै नलाएको।
दुई बहिनीमा को राम्रो छ?
दिदी दिदी दिदी।
दिदीकै बहिनी हुन त अहिले चाहिँ जे जस्तो भने पनि खासमा दुवैले चाहिँ मै मै राम भन्ने हुन्छ हो कि हुँदैन?
हुन्न।
हुँदैन। दुई बहिनी घरमा तपाईँहरू कति भाइ बहिनी?
एउटा दाइ दुईटी दिदी, ए दिदी बहिनी।
एउटा एकजना दाईहरू तपाईँ हजुरभन्दा पनि दाई?
हजुर।
हजुर।
ठिक छ। तपाईँहरू दुई बहिनी चाहिँ कतिको मिल्नुहुन्छ घरमा?
अब त्यस्तै, अब सानोमा त एकदम झगडा गर्थ्यौँ, अहिले चाहिँ अलि त्यति झगडा गर्दैन। सानोमा त एकदम धेरै लुच्छाचुडी,
सानोमा अहिले त्यति गर्दैन, अलिअलि चाहिँ गर्छौँ, अहिले अलिअलि गर्छौँ।
अहिले अलिअलि गर्छ। हजुर।
दिलले भनिदिनुहोस् है, प्रायः के कुरामा अलिकति चित्त बुझ्दैन तपाईँलाई?
अब हुन्छ नि, अब यस्तो नयाँ नयाँ लुगाहरू किनेर लिएर आयो भने अब सबै मै लाउँछु भन्ने, अब केही खानेकुराहरू लिएर आयो भने म खान्छु भनेर अनि बढी यस्तै यस्तै कुरामा।
अनि टिभी हेर्ने बेला अनि रिमोट, उसले चाहिँ धेरै सिरियल हेर्ने, मैले चाहिँ गानाहरू एकदम मन परेर गानाहरू हेर्थेँ, अनि त्यही रिमोटको लागि पनि लुच्छाचुडी हुन्थ्यो, त्यही हो।
रिमोट।
तपाईँ कुन सिरियल हेर्ने बढी?
कलर्स।
कलर्सको
कलर्स टिभीमा कुन?
हजुर।
मलाई त थाहा छैन है कुन सिरियल आउँछ बढी।
कुन सिरियल?
धेरै नै आउँछ नागिनहरू यताहरू हजुर।
नागिन चाहिँ हेर्नुहुन्छ है। तपाईँलाई त्यस्तो खासै त हिन्दी सिरियल हेर्नु मनपर्छ कि पर्दैन? पर्दैन?
मलाई त गाना गाना भए पुग्छ, गाना भए पुग्छ।
तपाईँ गाना भएपछि अरू सब पुग्यो, खाना पनि छोड्नुहुन्छ
छोडेन अहिले।
खानै खानु भएन कति दिन भइसक्यो।
हो? अघि पनि सुनिरहेको थिएँ खाना खानु भएको छैन भनेर हो।
हो।
गीत भनेपछि तपाईँ गीत सङ्गीत तपाईँको मन मुटुमा छ,
हजुर, एकदम मन मुटुमा म यो गीत सङ्गीत छोड्नै सक्दिनँ।
बरु खाना खाना छोडिन्छ, गीत सङ्गीत छोडिँदैन है।
गाना गाना छोड्छु। हो, त्यही हो।
त्यो के हुँदो रहेछ यो भित्रैदेखि यो नसा हुँदो रहेछ कि यो बानी हुँदो रहेछ कि के हुँदो?
होला नि अब सबैमा गड गिफ्ट।
नै त्यो त भयो कि, तर त्यो एउटा लगाव हुन्छ नि, त्यो चाहिँ आइराख्ने भइराख्ने चाहिँ के कारण के रहेछ?
हजुर हजुर। खै नि
अब खानै खाना छोड्ने बरु गीत गाउन नछोड्ने भनेपछि
अब खै अब आफै आफसे आफ त्यस्तै हुन्छ, अब खै मलाई नि थाहा छैन।
ल ठिक छ। अनि दुई बहिनीमा चाहिँ पढाइमा चाहिँ अलिकति कसको छ ट्यालेन्ट?
उहाँ नै हुनुहुन्छ।
खै अब उहाँ नि हुनुहुन्छ,
को चाहिँ हेर्नुहुन्छ?
उहाँ हुनुहुन्छ।
ए ठिक छ। तपाईँहरू सँगसँगै घुम्न जानुभएको छ कि छैन? कतै
छौँ।
गइएछ
कता कता जानुभएको छ घुम्न?
अब त्यतै लेक साइडतिर फेवाताल त्यस्तै हो, अब धेरै टाढा गइन्न।
गइन्न गइन्न।
अनि त्यही त, अब गाउँघरमा बसी वास्ता हुँदैन कि यस्तो घुम्ने कुराको।
अनि घरमा अरू केही वस्तु भाव पाल्ने पनि हुन्छ नि त,
हजुर।
त्यो काममा को अगाडि छ?
खोइ गाडी छ, खै
घरमा यसो बाख्रा पाठा गाई भैँसी छ कि छैन घरमा?
छ।
छ, भैँसी छ।
त्यो दुध दुहुन आउँछ कि आउँदैन?
मैले पहिला पहिला त गाई थियो, गाई दुहेर आफैले डायरीमा लिएर जान्थेँ।
हो र?
हजुर।
दिदीलाई आउँछ कि आउँदैन? त्यो आउँदैन है।
दिदीलाई त आउँदैन
घरको काम अलिकति बढी कसले गर्छ?
घरको काम।
मैले नै गर्छु।
दिदीले नै गर्ने हो? बहिनीले खालि त्यो गीत गाउनु मात्रै हुन्छ कि?
म जतिखेर नि गीत गाएको गाई मात्र।
वरपर छरछिमेकी आफन्तहरूले तपाईँहरू दुई बहिनी चटक्क मिल्नु भयो हुन्छ, हरेक उस्तै उस्तै देखिनुहुन्छ, उस्तै उस्तै नभए पनि।
हजुर। सानोमा फेरि झगडा पनि त्यति गर्ने, मिल्दा पनि त्यति मिल्ने गर्थ्यौँ। ठुलो मम्मीको घर जाँदा फेरि नि दुइटै दिदीबहिनी साना थियौँ, सबैजनाले जुम्ल्या भन्थे, अनि हात समातेर अनि त्यहाँबाट जान्थ्यौँ दुइटा, अनि एकदम मिल्थ्यौँ। अनि फेरि झगडा एकैछिनमा मिल्ने, त्यस्तै हो।
तपाईँको मामा घर चाहिँ कता?
मामा घर त अब मेरो मम्मी नै जन्मेको मामा घर चाहिँ इदी खोला भन्छ, अनि मामाहरू चाहिँ एउटा मामा पर्स्याङ बस्नुहुन्छ, एउटा मामा चाहिँ चाउथे बस्नुहुन्छ पोखरा।
दसैँमा टिका लाउन मामा घर जानुहुन्छ होला?
धेरै खै अहिले त मामा घर नगएको पनि धेरै भइसक्यो।
मैले भन्न खोजेको चाहिँ के भन्दा दुई बहिनी हुनुहुन्छ, दिदी चाहिँ जेठी, बहिनी चाहिँ सानी है, अलिकति अलिक सानो सानोमा हुँदाखेरि पनि दसैँमा यसो टिका लगाएर दिँदाखेरि दिदीलाई बढी दिने अनि बहिनीलाई कम दिँदाखेरि झगडा हुन्थ्यो।
हजुर। त्यस्तो नि झगडा हुन्थ्यो, हुन्थ्यो।
होइन यो त म लान्छु भनेर खोसेको थियो नि त्यस्तो।
हो, हुन्थ्यो। अब सानोमा, अब अहिले त अब अलि बुझ्ने भयौँ नि, अब त्यस्तै हो।
ठिक छ, अहिले त घरमा बाबा पनि आइसक्नु भएको छ, मम्मी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ घर परिवारमा, एक किसिमको त्यो रमाइलो वातावरण चाहिँ छ होइन?
हजुर।
अर्को एउटा गीत गाउनुहोस्, त्यसपछि कुरा गरौँ।
अर्को गोजीमा दाम छैन अनि गाउँछु।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहरे उर्लेको, साउने झरी सकिएपछि खहरे उर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको। फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा, फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा, सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा। गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन।
Thank you.
गोजीमा जान्छ, एकदमै राम्रो रमाइलो गीत गाउनुभयो। सोध्न मन लाग्यो, गोजीमा कहिलेकाहीँ बस्यो बजार जाँदाखेरि खाजा खान जाँदाखेरि कति रुपियाँ लिएर बोक्नुहुन्छ हिँड्नुहुन्छ तपाईँहरू?
अब खै
400-500।
तपाईँहरूलाई मनपर्ने खाजा चाहिँ के?
मोमो।
मोमो?
हजुर।
त्यो त मोमो। अनि दिदीलाई?
मोमो।
त्यही हो, मोमो नै हो।
दुवैजनालाई मोमो नै मनपर्छ है।
हजुर।
मोमो बाहेक अरू खाजा?
मोमो बाहेक अरू त अब चाउमिनमा धेरै इन्ट्रेस्टै छैन, मनै पर्दैन।
मोमो नै हो।
मोमो नै हो, मोमो पिज्जाहरू।
दुई बहिनी यसो कहिलेकाहीँ फुर्सदको बेलामा फिल्म हेर्न जानुभएको छ कि छैन
अब त्यस्तै कहिलेकाहीँ, अब पहिला त धेरै गइन्थ्यो, बरु सानो हुँदा धेरै गइन्थ्यो, ठुलो भएपछि धेरै गइए छैन।
है?
हजुर।
पछिल्लो पटक हलमा गएर हेरेको फिल्म
अब छक्का अब के अरे
यहाँनिर कुरो लुकेको छ है। ल तपाईँ नै भनिदिनुहोस्।
अब छक्का पन्जाको सुटिङ गर्न आउनुभयो यहाँ होइन। अब हामीहरू पनि खेल्यौँ कति धेरै रोलमा, अनि हामीहरू देखियौँ होइन। अब देखेपछि अब फिल्म चाहिँ अनि घटस्थापनाको दिनबाट रिलिज हुने छक्का पन्जा, अनि त अब त्यो हेर्न त को जान्न र आफू देखेको फिल्म, अनि त्यहाँबाट अनि गएको छक्का पन्जा गएँ।
रहर लाग्यो फिल्म हेर्न पर्छ भनेर है।
अब नाइन भन्नु ल 5 पनि अब आफूले गीत गाएको भएँ अनि गएँ हेर्न, त्यही हो।
जस्तो कि 9 5मा तपाईँले गीत गाउनुभयो, त्यसपछि सबैजनालाई थाहा भयो, तर अहिले चाहिँ एकदमै भाइरल हुनुभएको छ।
हजुर हजुर हजुर।
त्यो पहिला गीत गाइसकेपछि सँगसाथीहरूले चिन्दाखेरि र अहिले चाहिँ भाइरल भइसकेपछि चिन्दाखेरिको फरक अलिअलि भन्नुहोस् न।
अब पहिला त अब त्यस्तै हो, अब गीत गाएँ, अब नाम त अब सबैलाई थाहा होइन, समीक्षा अधिकारी, अब बालापनको मेरो गीत गाउने भोकल चाहिँ अब हजुर मान्छे त देख्नु भएको छैन, अब त मान्छे नै चिनियो।
तर मान्छे देख्न पाउनु भएको थिएन, अब चाहिँ मान्छे पनि चिनिनु भयो है।
अब पहिला त अब दाइले, सुदीप कुमार दाइले पनि अनि त्यो इन्टरभ्यू गर्दाखेरि त्यो त्यति धेरै भाइरल भएन, त्यति धेरै भएन, अहिले आएर भएछ त्यो भाइरल होइन।
अहिले
अब अहिले अब इन्साइडर मिडियाहरूको अङ्कलहरूले गर्दा अब त्यस्तो गरिदिनु भयो, उहाँलाई नै एकदम thanks दिन चाहन्छु होइन। अब उहाँहरूले नि गर्दा अब यस्तो भाइरल हुन पाएँ, नत्र त अहिले नि सम्भवै थिएन उहाँहरू नआएको भए त।
हो, त्यसैले मैले पनि हाम्रो स्मार्ट टिभी तर्फबाट हाम्रो इन्साइडर मिडियाका विष्णुजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, यति राम्रो मान्छेलाई मिडियामा ल्याइदिएर।
हजुर हजुर एकदमै हो, thanks दिन चाहन्छु अब अङ्कलहरूलाई।
जस्तो कि अब शर्मिलालाई चाहिँ ओ समीक्षाको दिदी भनेर भन्छ कि भन्दैन बाटोमा हिँड्दाखेरि?
हो त भन्छन्।
भन्छन्।
भन्नुभयो सबैले।
हजुर।
अनि त्यसपछि तपाईँसँग कुरा गर्न आउनुभयो कि आउनु भएन? समीक्षासँग त कुरा गर्न आउनुहुन्छ,
हजुर, कुरा गर्न ल अब यतातिर त सबैले चिनिराखेको छ नि।
अलिकति बाहिर जानुभयो कि जानुहुन्न? पोखरातिर यसो बजारतिर यसो हिँड्दाखेरि
अब गएको अब गाडीको मान्छेहरूलाई समीक्षा गुड, अनि यसलाई चाहिँ अनि बहिनीलाई गीत गाउन दिनुपर्छ है भनेर भनिरहेको छन् बजारहरूतिर गयो भने पनि अब सबैले चिनिछन् नि अब अहिले, अनि त्यही भएर।
एकदम गफ गर्दाखेरि पनि हँसिलो मुख छ तपाईँको, गीत गाउँदा पनि हँसिलो मुख छ, त्यसैले पनि सबैजनाले मन पराइरहनु भएको छ है।
हजुर।
ठिक छ, तपाईँहरू दुई बहिनीसँग कुराकानी भयो। तपाईँहरू दुई बहिनी, उहाँ तपाईँ गायिका भन्ने लक्ष्यको साथ अगाडि बढिरहनु भएको छ, उहाँ चाहिँ नाच्छु भन्नुभएको छ तर नाच्नु भएन क्या अगाडि। केही छ, केही उपाय छैन दिदीलाई नचाउनलाई?
छैन।
अब खै अब हात
होइन, लाज मान्नुभयो होला नि त, पछाडि दर्शकहरूले हेरिरहनु भएको छ यतातिर है। ठिक छ, तपाईँसँग
हजुर। हो के रे, हो के रे।
के नाच्ने?
नाच्ने होइन।
ठिक छ।
नाच्नुपर्छ नि, यसरी त कहिले अगाडि बढिन्न। अब म पनि अब सानोमा अब गीतहरू गाउँदा पनि एकदम डराउँथेँ, अब जति आफूले गाउँछु भन्थेँ अनि गाउनै नसकिने कि अब डर लाएर अब सुरु सुरुमा, अब पछि पछि त अब यसरी गाउन सकिन्छ नि त, अब त्यस्तै हो जसलाई पनि।
स्कुलमा स्टेज प्रोग्राममा त जानुभयो तपाईँ होइन?
हजुर।
स्कुल प्रोग्राम त गर्नुभयो, बाहिर बाहिर जानुभएको छैन? यसो पोखरा महोत्सवहरू भइरहेछ नि त।
अब पोखरामा महोत्सवमा गीत गाएको त लेखनाथमा
लेखनाथमा नि गएर आएको
हो र?
फर्स्ट टाइम स्टेजमा गएर गीत गाएको।
कहिले कहिले ठ्याक्कै
अस्ति 3 दिन भइसक्यो।
3 दिन भयो हामी गएको त।
भनेपछि भाइरल भइसकेपछि चाहिँ बोलाउनु भएको रहेछ।
बसन्त सापकोटा अङ्कलले बोलाउनु भएको। हजुर।
बसन्तजी पनि पोखरामा हुनुहुन्छ भन्ने सुनेको थिएँ।
पोखरामा हुनुहुन्छ, भोलि यतै गाउँतिर आउँछु भन्नुभएको छ, मर्दीको माछा खान आउँछु भन्नुभएको
यहीँ आउनुहुन्छ।
ए भनेपछि माछा खुवाएरै पठाउनु हुने भयो बसन्तजीलाई।
छ। हजुर, खुवाएरै पठाउने हो नि अङ्कललाई त। अब अङ्कलले गर्दा अब यति अब होइन, उहाँले डाइरेक्ट फिल्ममा अफर, अब छक्का पन्जा, अब पुरुषोत्तम प्रधान क्यामराम्यान पुरुषोत्तम प्रधान अङ्कल र सुदीप कुमार चिफ एसिस्टेन्ट डाइरेक्टरले अब यसरी मेरो अब भिडियोहरू खिचेर युट्युबहरूमा फेसबुकहरूमा हालिदिनु भयो। अनि उहाँलाई र अनि काठमाडौँ लगेर चाहिँ अनि बसन्त सापकोटा अङ्कललाई देखाउनु भयो। अनि उहाँले डाइरेक्ट अनि मेरो लागि बालापनको मेरो अब बाल अवस्थामै बालापनको मेरो गाउन पाएको त अब ठुलो कुरो हो, अझ भाग्यकै कुरो हो फिल्ममा अब डाइरेक्ट आउनु भनेको त होइन। अनि यस्तै फिल्ममा अफर दिनुभयो। अब उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु, उहाँहरूले गर्दा म अब आज अब सँगसँगै इन्साइडर मिडिया अङ्कलहरूले नि गर्दा यति भाइरल, नत्र त अहिले केही वास्तै हुन्थेन, केही पनि हुन्थेन।
हो नि, अहिले उही पढेर बसिरहनु भएको हुन्थ्यो होला होइन, काम गरेर बसिरहनु हुन्थ्यो।
उहाँहरू नआएको भए त केही पनि हुन्थेन। हजुर, केही पनि हुन्थेन।
ठिकै छ, ल ठिक छ। त्यो अलिकति बालापनको गीत गाउँदाखेरिको सम्झ्यौँ होइन, त्यो बालापनको गीत गाउँदाखेरि तपाईँले के आफ्नो हुन त बालै हुनुहुन्थ्यो हुन त होइन, यसो बालापनको कुराहरू के के कुरा याद हुन्छ तपाईँलाई?
हजुर हजुर। बालापनको उमेरमा अब के के गरियो, के के अब चकचक गरियो होला अब होइन। सानोमा त हेभी अब के यस्तो अब स्कुलमा अब सर म्याडमहरूले पढाउने होइन, लाइन बस्दाखेरि नि अनि यसरी अब के पिट्नुहुन्थ्यो कि अब यति यस्तो लाइन बिग्रियो भने पिटिहाल्नुहुन्थ्यो। अनि घर आउने अनि त्यो गिलासहरूलाई अनि स्टुडेन्ट बनाउने अनि लौरो लिने अनि हिर्काउने, त्यस्तो नि गरिएको। अब सबै अब सानोको कुरा सम्झिँदा नि अब यस्तो अब अहिले हुन्न भन्ने यस्तो हुन्छ। अब त्यही हो, के के गरियो के के गरेन
मलाई अचम्म लाग्यो नि त, तपाईँले अब बोल्दा बोल्दै ह्याप्पी भन्नुभयो नि त, पोखरामा सबै प्रायःले ह्याप्पी डेन्जर वर्ड युज गरिराख्ने हो।
होला नि। अब
के कारण हो यो बानी पऱ्यो है सबैजनाले? म प्रायः होइन अघिल्लोपल्ट पनि पोखरा आउँदाखेरि सबैले साथीहरूले पनि ह्याप्पी डेन्जर शब्दहरू चाहिँ युज गरिराख्ने,
डेन्जर त अब ठिकै हो।
प्रायः इङ्ग्लिसको शब्द बोलाउनु रहेछ।
हजुर
ठिक छ,
हजुर।
अब अन्तिम अन्तिम हुन्छ एउटा गीत मिठो
मिठो थोरै
ल ल छिटो गाऊ त ज्यादै
मिठो
अर्को गाउँछु ल, थोरै
तपाईँले फरक गीत गाए पनि हुन्छ, मिडियामा अहिलेसम्म नगाएको गीत गाए पनि हुन्छ, त्यो चाहिँ राम्रो।
ल थोरै गाउँछु है त।
ल ल छिटो।
छपक्कै फुल फुल्यो बोटैमा, लपक्कै लाली छ ओठैमा, ढुङ्गाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
यति थोरै थोरै आउँछ अर्को नि। अहिले घाँटी कस्तो भयो नि।
ठिक छ ठिक छ, खाना पनि खानु भएको छैन नि त, त्यो ठिक छ। के भन्न चाहनुहुन्छ दिदीले बहिनीलाई र बहिनीले दिदीलाई र दर्शकहरूलाई?
अब दिदीलाई त अब दिदीले त मेरो गीत त अब धेरै अब सुनिराख्ने अब।
तपाईँ सुन्नुहोस् है, मलाई भन्न मलाई अहिले त दिदी नाच्नु भएन, त्यो छुट्टै छ, पछि के बहिनीले गीत गाउने टक्क दिदी मोडल भएर नाच्ने
हजुर हजुर हजुर
होइन, अफर आइसकेछ एउटा।
हो र? के भन्नुभएको थियो, कसले अफर गर्नु?
होइन, बसन्त सापकोटा अङ्कलले
ए बसन्त दाइले भन्नुभएको थियो।
हजुर।
एउटा गीत बनाउँछु, बहिनीले गाउँछ, अनि यस्तै यस्तै तिमीलाई भनेपछि
अब बहिनीले गीत त अब बनिसकेछ, अब दुईवटा, अब एउटा राजेश पायल राईसँग गाउने भन्नुभएछ, अब बनाउँदै हुनुहुन्छ अर्को गीत, एउटा चाहिँ प्रेम दादासँग गाउने अब रेडी भइसक्यो, अनि अर्को मेरो लागि छुट्टै बनाउनु भयो अर्को।
क्या रमाइलो है, बहिनीले चट्ट गीत गायो, दिदी टक्क नाच्यो, यसो कल्पना गर्नुभएको छैन
गरे छैन।
है? ल ठिक छ, दर्शकहरूलाई के भन्नु छ?
दर्शकहरूलाई अब सबैले यो हेरिदिनु होला अनि सबैले माया गर्नु होला। अब झन् झन् अघि अघि बढ्न पाऊँ ठुलो मान्छे।
अब हजुरहरूकै अब दर्शकहरूकै आशा हो नि त, अब उहाँले हो अब मलाई बनाउने होइन। अब उहाँहरूले अब सबैले साथ दिनुभयो भने म पनि माथि माथि अब नेपालको अब एकदम ठुली गायिका भएर हुन सक्छु होइन। अब सबैजनाले मेरो गीत मन पराउनु हुन्छ भन्ने मलाई त पक्कै पनि आशा छ।
भाइरल भइसकेकी छु म है।
अनि हजुर, अब हजुरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। उहाँ काठमाडौँबाट अब मेरो लागि भनेर यहाँसम्म आउनुभयो, हजुरहरूलाई नि सँगसँगै धन्यवाद दिन चाहन्छु र इनसाइडर मिडिया अङ्कलहरूलाई नि एकदम धन्यवाद दिन चाहन्छु होइन।
ठिक छ, हामी पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ विष्णुजीलाई।
हजुर, अब लास्टमा चाहिँ लाइक कमेन्ट
ल
लाइक कमेन्ट share गर्न नबिर्सिनु होला।
सेयर गर्न कसैले पनि नबिर्सिनु होला।
नबिर्सिनु होला। हस्, कुराकानी र संवादको लागि तपाईँहरूलाई धन्यवाद है।
धन्यवाद।
Welcome.